रबि लामिछाने लाई थुनेपछि सहकारी पीडितहरूले पैसा पाउँछन् भन्ने एउटा चाहिँ मान्छेमा एउटा चाहिँ भ्रम थियो। अनि त्यो भ्रम अहिले चाहिँ छताछुल्लो भएको छ, त्यो भ्रम अहिले भ्रष्ट भएको छ। कसरी भन्दा, अनि त्यो सहकारी पीडितहरूलाई म यो सोध्न चाहन्छु, तपाईहरूले आफ्नो बचत फिर्ता पाउनुभयो कि पाउनु भएन? रबि लामिछाने लाई त थुनियो, रबि लामिछाने लाई जागेपछि त अब चाहिँ सबै सहकारी र सहकारी पीडितहरूको रकम फिर्ता हुन्छ भन्ने जस्तो भइरहेको थियो। हिजो बिहान त गन्जागोल थियो सिस्टम, होइन? अहिले तपाईँहरूले पैसा पाउनुभयो कि पाउनु भएन? रबि लामिछाने लाई त थुनियो, अब थुनिसके पछाडि अब तपाईँको चाहिँ बचत फिर्ता भयो कि नै? तपाईँहरूलाई मैले प्रश्न गरेको छु। ए सहकारी पीडितहरू हो, तपाईँहरूले आवाज कहिले उठाउने? कहिले बोल्नुहुन्छ तपाईँहरू? कहिले बोल्नुहुन्छ तपाईँहरू? होइन? अब त केही कुरा बुझ्नुहोस्, यहाँ के खेल भइरहेको छ भन्ने कुरा त तपाईँहरूले बुझ्न जरुरी छ। अब बुझ्नु नभने कहिले बुझ्नुहुन्छ? म तपाईँहरूलाई यस भिडियो मार्फत प्रश्न गर्न चाहन्छु, होइन? यदि तिनीहरूले रबि लामिछाने लाई थुनेर तपाईँहरूको पैसा रिटर्न गरेको भए, रबि लामिछानेले खाएको रहेछ, रबि लामिछानेले पैसा सहकारी पीडितहरूको पैसा दिन सकेका रहेनछ, त्यही भएर आज चाहिँ रबि लामिछानेलाई थुनियो, थुनिसके पछाडि हामीले पैसा पायौँ, होइन? हामीले पैसा पायौँ भन्ने भयो भएन। त्यस कारणले गर्दाखेरि अझै पनि यी फटाहरूले तपाईँ हामीलाई गुमराह बनाएर तपाईँ हामीलाई यिनीहरूले चाहिँ एउटा यस्तो खाडलमा हालिरहेका रहेछन्। हामीले अब बुझ्न जरुरी छ। नेपालका कुना कुनाबाट तपाईँहरूले आवाज उठाउन जरुरी छ। कहिलेसम्म यिनीहरूको कुरा पताउने, कहिलेसम्म यिनीहरूको फन्दामा हामी परिरहने? अब चाहिँ चुप्प लागेर नबस्नुहोस् जनताहरू, अब जाग्नुहोस्, उठ्नुहोस्, अब बोल्ने समय आएको छ, बोल्नुपर्छ, औँला ठडाउनुपर्छ। जहिले पनि यिनीहरूले हामीलाई चाहिँ दबाइराख्ने, रबि लामिछानेलाई उजुरी हाल्ने, होइन? फल्नु फल्नु व्यक्तिले उजुरी हालेछन्, यसरी सहकारी पीडितको चाहिँ सहकारीको पैसा खायो भनेर उजुरी हालेछ भन्ने गराएको चाहिँ उनीहरूले चाहिँ खास गरेर उजुरी नहालेका रहेछन्। के का लागि हाले? उनीहरूले मेरो पैसा पाऊँ भनेर चाहिँ एउटा चाहिँ उनीहरूले त्यस्तो खाले गरेका रहेछन्। रबि लामिछानेलाई टिकानी गरेर उनीहरूले चाहिँ जाहेरी दिएका रहेनछन्। यो सबै चालखेल गरिएको रहेछ। राजनीति प्रतिशोध भनेर यो मिडियाहरूमा जताततै अहिले छताछुल्ल भएको छ। साँच्चीकै यो राजनीतिक प्रतिशोध नै रहेछ भन्न म हिचकिचाउन्न, किनकि यो साँच्ची नै रहेछ। थाहा भयो। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि बुझ्नुहोस्। अब पनि तपाईँ हामी बुझ्दैनौँ भने कहिले बुझ्ने? यिनीहरूले हामीलाई ठगिरहेका रहेछन्, यिनीहरूले हामीलाई फसाइरहेका रहेछन् भन्ने कुरा हामीले प्रष्ट देख्न सकिन्छ र प्रष्ट जानियो पनि। त्यस कारणले गर्दा विश्वभरि छरिएर बसेका र नेपालमै रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सबैलाई म यो आग्रह गर्न चाहन्छु, अब चाहिँ आफ्नो दिमागको बत्ती बालौँ, अरूको बत्तीमा नबसौँ, होइन? दिमागको बत्ती बालौँ, केही सोचौँ, केही गरौँ। यिनीहरूलाई चाहिँ अब ढाल्नै पर्छ, यिनीहरूले चाहिँ हामीलाई ठगिरहेका रहेछन् भन्ने प्रमाणित भइसकेको छ, होइन? त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई यो प्रश्न मैले यही गरेको हुँ। यो भिडियो बनाउनुको मेरो खास उद्देश्य भनेको के थियो भने, तपाईँहरूले पैसा पाउनुभयो कि नै, सहकारी पीडितहरूले न्याय पाए कि नै, सहकारी पीडितहरूले आफ्नो बचत फिर्ता पाए कि नै, म त्यो विषयमा चाहिँ भिडियो बनाउनलाई, तपाईँहरूलाई प्रश्न गर्नलाई चाहिँ यो भिडियो बनाएको थिएँ र भिडियो बनाएँ, होइन? यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र यो भिडियोलाई जति सक्दो लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अल नोटिफिकेसन गरेर छोडिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। भन्दै यस भिडियोबाट ओझेल पर्न चाहन्छु। फेरि अर्को भिडियोमा यस्तै ताजा अपडेट र यस्तै खरो विषय लिएर उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।